आकस्मिक जस्तो देखिएको दुर्गा प्रसाई गिरफ्तारीको भित्री कारण के हो? आन्तरिक र बाह्य कस्ता उद्देश्यहरू जोडिएका छन् यस घटनामा? रवि लामिछाने कंग्रेस र एमालेको टार्गेटमा किन परे? पुष्पकमल दाहालको सरकार विरुद्धको मोर्चाबन्दी के उद्देश्यका निम्ति भइरहेको छ? प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा किन ओझेल परे? नेपालको अबको राजनीतिक चरण, त्यसको प्रस्थान बिन्दु र टुङ्गो कस्तो हुनेवाला देखिन्छ? यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
दुर्गा प्रसाई पक्राउ पर्नु पछाडिको भित्री कारण के देखिन्छ? यो घटना आकस्मिक हो अथवा योजना अनुसार नै बनेको देखिन्छ?
यो दुर्गा प्रसाईको गिरफ्तारी लगायत अरू जति पनि कचिङ्गल यिनीहरूभित्र छन्, यिनका आफ्ना पनि कचिङ्गलहरू, यिनी स्वतन्त्र घटना पनि होइनन्, यिनी विशुद्ध आन्तरिक चाहिँ तपाईँको उत्पत्ति पनि होइनन्। जस्तो नेपालभित्रकै मात्रै मामिला पनि यिनी होइनन्। जस्तो यहाँ दुर्गा प्रसाईको गिरफ्तारीलाई बुझ्नको निम्ति मैले अब सबै नेपालीहरूलाई विश्व राजनीतितिर अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। कसरी यो साम्राज्यवाद र यसले भाडामा प्रयोग गरेका जो अपराधी गिरोहहरू छन् यिनी कति गहिरो सङ्कटमा फस्दैछन् भन्ने कुराको तपाईँको उदाहरण हो यो घटना। जस्तो पश्चिमतिर बाहिरतिर हेर्नुभयो भने जस्तो आफ्नो चाहिँ तपाईँको नियन्त्रणमा अथवा आफ्नो स्वार्थमा आउने नभएपछि स्लोभाकियाको प्रधानमन्त्रीमाथि चाहिँ तपाईँको गोली चलाइयो, सर्बियाको राष्ट्रपतिलाई मार्ने योजना बनायो, यद्यपि त्यो असफल भयो। हामीले पछिल्लो कालमा देखिरहेका छौँ फ्रान्समा त्यो टेलिग्रामका चाहिँ संस्थापक पावेल दुरोभलाई गिरफ्तार गरियो। अब अमेरिकाले र युरोपका धेरै देशहरूले रुसी मिडियाहरूमाथि प्रतिबन्ध लगाएका छन्। यस्ता थुप्रै घटनाहरूले के देखाइरहेका छन् भने यिनको प्रजातन्त्र, यिनको स्वतन्त्रता, यिनको मानव अधिकार, यिनको अभिव्यक्तिको अधिकार, यो सबै कति खोक्रो, कति ठुलो भ्रम र कति ठुलो नाटक रहेछ भन्ने कुरा सबै देख्यो, दुनियाँले सबै देखिसकेपछि अब यिनीहरू आफ्नो अन्तिम बचाउको निम्ति व्यक्तिलाई निशाना बनाएर आइरहेछन्। जस्तो विषयहरू सिद्धिए, जस्तो आर्थिक, राजनीतिक र सामरिक रूपमा अहिले विश्वको भूराजनीति हेर्नु भने तिनटै मोर्चामा अमेरिका पराजित भयो, तिनटै मोर्चामा। त्यसकारणले उनीहरू एउटा व्यक्ति हत्यामा आए, दोस्रो उनीहरू कथित धर्मको नाममा युद्ध भड्काउने चाहिँ तपाईँको रणनीतिमा आइरहेको छ। नेपालमा ठिक त्यही हो। जस्तो अहिले यहाँका अपराधीहरू अब जे गरे, आजसम्म जे गरे, अब आफ्नो बचाउको पक्षमा यिनीहरूले भन्न सक्ने कुनै पनि कुरा बाँकी छैन अब। त्यसकारणले यिनको एउटै उपाय हो मुख बन्द गर्ने, होइन? जो भण्डाफोर भइरहेछ यिनीहरूको, यसको मुख कसरी बन्द गर्ने भन्नेमा लागेका छन्। दुर्गा प्रसाईको गिरफ्तारी त्योभन्दा बाहिर छैन। यद्यपि व्यक्तिगत रूपमा सानातिना कमजोरीहरूलाई हेर्ने हो भने दुर्गाका पनि होलान्, मेरा पनि होलान्, तपाईँका पनि होलान्, कसैका बोलीमा केही समस्या हुन्छन्, कसैका चाहिँ व्यवहारमा केही समस्या हुन्छन्, कसैका हाउभाउमा समस्या हुन्छन्। तर हामीले हेर्ने चाहिँ प्रमुख समस्या र चाहिँ गौण समस्या छुट्याएर बुझ्न सकेनौँ भने हामी चाहिँ एउटा भ्रममा फस्छौँ। त्यसकारणले दुर्गा प्रसाई र यिनीहरूको अपराध, यदि उनले दुर्गा प्रसाईलाई अहिले जो साइबर क्राइम भनेर चाहिँ पक्रिरहेका छन् त्यसलाई अपराधी मान्ने हो भने पनि त्यो र यिनीहरूले गरेको अपराधको तुलनै हुन सक्दैन, तुलना गर्नै हुँदैन।
हजुर।
त्यस्तो गर्ने मान्छे चाहिँ खराबै मान्छे हो चाहिँ भन्छु मैले। किन भन्छ भने कति सानो कति ठुलो अथवा त्यसले चाहिँ समाजमा देशमा कति चाहिँ असर गरिरहेछ भन्ने पाटो पनि हेर्नुपर्छ। र यिनीहरू चाहिँ कहिल्यै पनि चाहिँ माफ गर्न नसकिने अपराधीहरू हुन् जो सत्तामा रहे। दुर्गा प्रसाई त्यसको तुलनामा केही पनि होइन, खराबै बोलेको छ भने पनि केही पनि होइन। त्यो पनि के भन्छ भने यिनकै भण्डाफोर हो, अरू भए पनि होइन। त्यस कारणले गर्दाखेरि यो भण्डाफोरबाट कसरी जोगिने भन्ने जो एउटा रणनीति छ त्यही रणनीतिको हिस्सा हो।
हजुर।
दुर्गाको गिरफ्तारीको पछाडि अरू कुनै कारण देख्दैन, किन उनीहरू माओवादीमा पनि सङ्गत गरे, उनले एमालेभित्र पनि उनले सङ्गत गरे, यिनका सबै आन्द्राभुँडी उनलाई थाहा छ। यिनीहरू चाहिँ ठुलो कारबाही गर्न अथवा जिउज्यान जोखिममा हाल्न पनि यिनी नसक्ने। अब नसक्दाखेरि अब दुर्गाले सबै कुरो बाहिर ल्याइरहेछन्।
भण्डाफोर गरिरहेछन्। यसले यिनीहरूलाई ठेक्न एकदमै गाह्रो भइरहेछ। यो गिरफ्तारको पछाडि योभन्दा अर्को कारण मैले देख्दिनँ, यिनको अन्त्यको सङ्केत हो। अब यिनको बचाउको निम्ति अर्को कुनै मुद्दा छैन। नेपालीले अब यिनलाई कुनै पनि मुद्दा उठाएर विश्वास गर्ने हालतमा छैन। त्यसकारण यिनीहरू शक्ति प्रयोग गरेर भोलि होला त्यो ममाथि पनि आइलाग्छन् भोलि, होइन, अर्कामाथि पनि भोलि आइलाग्छन् बिस्तारै।
हजुर हजुर।
तर यसले के देखाउँछ भन्छ भने यिनको विनाशको चाहिँ तपाईँको चरण धेरै नजिक आइसकेको छ। अब अरू हत्कण्डाबाट यिनीहरू जोगिन सक्ने चाहिँ मैले देख्दैन। दुर्गा गिरफ्तारीको प्रकरणलाई योभन्दा बाहिर हेर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
राज्यको तयारी चाहिँ दुर्गा प्रसाईलाई तत्कालै रोक्ने, अङ्कुश लगाउने त्यस्तो देखिन्छ कि अथवा राज्यले अब शक्ति नै प्रयोग गर्छ? दुर्गा प्रसाईको केसमा राज्य कुन हदसम्म अगाडि बढ्न सक्ने सम्भाव्यता रहला? किनभने यो पछिल्लो घटनाक्रमहरू विभिन्न खालका तयारीहरू भइरहेका छन्। दुर्गा प्रसाईले पनि मङ्सिर 7 गते आम हडतालको घोषणा गरिसकेका छन्। राज्यको तयारी कुन हदसम्म होला अब?
अब हेर्नुहोस्, तपाईँले भने एकदम गहिरो प्रश्न हो। जस्तो अहिले अमेरिकाबाट पनि एउटा समाचार आयो नि, ओली र आर्जुको कार्यक्रम स्थगित गर्नु पर्यो, होइन। मैले त्यहाँबाट पाएको जानकारी सूचना अनुसार उनीहरूलाई जुत्ता हान्ने योजना थियो, जुत्तै हान्ने योजना थियो। त्यो सबै सूचना पाएपछि उनीहरूले कार्यक्रम रद्द गरेका छन्। अब स्थिति कस्तो छ यहाँ भन्छ भने, जस्तो केही समय यता सानातिना समूह मात्रै भए पनि काठमाडौँमा जो प्रदर्शन हुन थालेका छन् अहिले पछिल्लो कालको एउटा विशेषता के छ भन्छ भने यो मुठभेडतिर जाँदैछ, होइन। जस्तो पहिले सामान्य त प्रदर्शन हुन्थे, अब बिस्तारै बिस्तारै तिनी मुठभेडतिर गइरहेका छन्। जस्तो पुलिससँग मुठभेड भइरहेको छ। अब यसले के सङ्केत गर्छ भन्छ भने अब एउटा सानै खालको कुनै विद्रोहले, विरोधले अथवा त्यसमाथि हुने दमनले पनि एउटा ठुलै चाहिँ तपाईँको आगोको चाहिँ ज्वाला निकाल्न सक्छ भन्ने कुरो देखिन्छ। यिनीहरू त्यहाँ डराइरहेका छन्। तपाईँले भनेको ठिक हो, जस्तो मङ्सिर 7 गतेदेखि उनले कार्यक्रमको घोषणा गरेका छन्। त्यो हिजोको भन्दा प्रतिरोधात्मक हुन्छ त्यो सबै थाहा छ, किन हिजोको पनि अनुभव भयो सबैलाई। र यस्तो खालको विरोधले सामान्य जस्तो मर्यादित विरोध अथवा चाहिँ तपाईँको एउटा शान्तिपूर्ण विरोधको कुनै अर्थ छैन, होइन। यस्ता पेसेवर अपराधीहरू छन्, यिनको अगाडि कुनै पनि तुक छैन भन्ने कुरा पनि मान्छेलाई अनुभव भयो। त्यस कारणले मान्छे एक फड्को चाहिँ अगाडि बढ्छ। अब यसको मतलब हो मुठभेड हुन्छ, प्रतिरोध हुन्छ उनीहरू दरबारमा आएपछि यो सबै चिजलाई रोक्ने उनीहरूको योजना छ एउटा।
हजुर हजुर
दोस्रो यससँग जोडेको के हो भन्छ भने, तर पनि जस्तो अहिले यिनको विरुद्धमा जो चाहिँ तपाईँको मान्छेहरू भट्किरहेको छ, यिनलाई जे पनि गर्नु अब पर्छ भन्ने स्थितिमा पुगिरहेको छ, यो त परिस्थितिको उपज हो। त्यस कारणले दुर्गालाई गिरफ्तार गरेर केही महिना जेल राख्न सक्छन्, अलिकति लामो समय नछोड्न सक्छन्, होइन, त्यो सम्भावना छ। तर त्यसको अर्थ के हुँदैन भन्छ भने यिनको विरोध रोकिन्छ भन्ने कुरा होइन, किन विरोधको मूल त अन्धै छ।
हजुर हजुर
जस्तो यिनका विरुद्ध जो घृणा पैदा भइरहेछ त्यसको जरो त दुर्गामा त छैन, त्यसको जरो यिनले निर्माण गरेको परिस्थितिमा छ, होइन। त्यस कारण यिनले जो अपराध गर्दै आए नि यो प्रजातन्त्रको नाममा, अब त्यहाँ भएको हुनाले तपाईँको अर्को पात्र खडा हुन्छ, होइन, अर्को पात्र खडा हुन्छ अथवा त्यही भित्रबाट बाहिरबाट अर्को पात्र निस्कन्छ। यो विरोध, यिनका विरुद्धमा जो विरोध अब उठ्यो, यो विरोधलाई यिनले रोक्न सक्ने सम्भावना मैले देख्दिनँ। र परिस्थिति कस्तो चाहिँ सङ्गीन भयो भन्छ भने, जस्तो त्यही अमेरिकामा जो कार्यक्रम स्थगित भयो, त अमेरिका भनेको त तपाईँको जस्तो ओली र आर्जुलाई मुख्य संरक्षण दिने देश, होइन, यिनीहरूलाई लालन पालन गर्ने देश, त्यहाँको सत्ता, अब त्यहाँ उसको घर आँगनमा त यिनीहरू कार्यक्रम गर्न नसक्ने अवस्थामा पुगे भने मलाई के लाग्छ भन्छ भने नेपालमा आएर अब यिनीहरू खुला हिँड्न सक्ने पनि स्थिति अहिले रहेन। जस्तो हिजो त्यो प्रचण्डको थियो, होइन, त्यो ठाउँमा अब ओली र देउवा पनि पुगे, यसले के देखाइरहेछ भनेपछि अब यिनले कुनै पनि जालझेल गरेर चाहिँ सम्भव छैन।
हजुर।
त्यसमा पनि ओलीको त कस्तो देखाउँछ भन्छ भने ओली जस्तो फटाहा, तपाईँको झुट बोल्न सक्ने, अत्यन्तै अनैतिक स्तरमा बोल्न सक्ने व्यक्ति चाहिँ सायद मलाई लाग्छ अरू पनि छैनन्, खराबै मान्छे अरू पनि छैनन्, होइन। उनले कति आश्वासन दिए, माने निर्लज आश्वासन पनि कस्तो दिन सक्ने, जस्तो उनले ग्यासका कुरा गरे, होइन, अहिलेसम्म त सबैका घर घरमा चाहिँ चुलामा ग्यास हुनु पर्थ्यो, उनले पानी जहाज चलाउने कुरा गरे, उनले चाहिँ ट्रेन मुक्त गर्ने कुरा गरे, समय तोकेर कुरा गरे। यस्ता चाहिँ बेतुकका कुराहरू गर्ने एउटा पात्रको रूपमा ओलीलाई प्रयोग गरेका छन्, प्रयोग गर्नेहरूले पनि गरेका छन्। र केही समय जस्तो चाहिँ अहिलेको पिँढीलाई अहिले के भयो भन्छ भने, जस्तो केही समय जस्तो जेनेरेसन ग्याप भन्छ नि, यिनका अपराधहरूलाई चाहिँ बिर्सने, होइन, एउटा बानी प्रवृत्ति अथवा इतिहासलाई एउटा श्रृङ्खलासँग जोडेर हेर्न नसक्ने तपाईँको मान्छेको स्तरको कारणले केही समय यिनले भ्रम पारे। जस्तो नाकाबन्दीपछि विशेष गरिकन यिनले भ्रम पारे।
हजुर हजुर
त अब यो नाकाबन्दीको बेला चाहिँ तपाईँको हुर्किएको जो पिँढी छ यसले चाहिँ तपाईँको दासढुङ्गा चाहिँ बिर्सियो हैन, अथवा महाकाली सन्धि बिर्सियो, अलि पछिको होलीवाली सम्मेलन पनि बिर्सियो जो ओलीले गराएका थिए। अब यो केही यस्ता खालका प्राविधिक कारणले यिनीप्रति केही समय भ्रम त रह्यो, जस्तो अरूप्रति त धेरै मुक्त भइसकेको थियो।
हजुर हजुर
अब त्यो भ्रम पनि टुट्यो। मलाई लाग्छ अहिलेको समयको सबभन्दा ठुलो उपलब्धि केपीको मुकुन्डो उदाङ्गिनु नै हो हैन। केपी भन्ने मान्छे कति घातक हो, कति खतरनाक हो भन्ने उदाङ्गिनु नै परिस्थितिको ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। अब यस्तै चिज निर्माण हुँदै हुँदै गइसकेर यिनका विरुद्धमा चाहिँ निर्णायक एउटा चाहिँ प्रतिरोधको एउटा चाहिँ वातावरण तयार हुन्छ भन्ने मलाई लाग्छ। यसबाट बच्न सक्ने सम्भावना मैले देख्दा दुर्गालाई पक्रेर यिनको समाधान हुने होइन कि त्यसले झन् ठुलो प्रतिरोध जन्माउँछ र अरू पात्रहरू पनि खडा गर्छ। यिनीहरू एकदमै भयभीत छन् होइन, दुर्गाको साथ गरेको मात्रै होइन, अब त्यस्ता धेरै चाहिँ विरोधहरू सुरु हुन्छन्, विरोध सुरु हुन्छन्, विद्रोह सुरु हुन्छन्।
हजुर।
किन समय पनि आयो होइन, समयले यति दबाब दिइरहेछ कि जस्तो यो अपराधी डफ्फालाई, यो भाडाको डफ्फालाई चाहिँ छिटोभन्दा छिटो अन्त्य नगरी हुँदैन भने समयको तको दबाब छ, यति ठुलो दबाब छ। त्यो दबाबले मान्छेलाई धकेलिरहेको छ, सडकमा धकेलिरहेको छ र यो देशव्यापी एउटा प्रवृत्ति बनेर जान्छ यिनको विरोध भन्ने चाहिँ मलाई लाग्छ।
रवि लामिछानेको घटनालाई चाहिँ कसरी हेर्न सकिन्छ? अब घटनाहरू अवस्था हेर्दा आइतबार नै रवि पक्राउ पर्ने स्थितिहरू देखा परेका थिए। रवि लामिछाने त यही व्यवस्था, यही संविधान मान्दै आएको र हिजोको दिनको कुराकानी गर्ने हो भने ओलीले नै अलि बढी संरक्षण दिएको, च्यापेको त्यस्तो देखिन्थ्यो। रविको केसमा चाहिँ यो कङ्ग्रेस एमालेको गठबन्धनको सरकार कहाँनिर अप्ठ्यारो पर्यो यो सरकारलाई, रविलाई किन अङ्कुश लगाउन खोजियो अथवा रविको केस चाहिँ के हो?
होइन, रविको केस अर्को के होइन, यसमा दुईटा कुरामा प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरो तपाईँले सुरुमा भन्नुभयो नि, आधारभूत रूपमा जस्तो व्यवस्था, विचार प्रणाली, मूल्य मान्यता विषयहरूलाई लिएर हेर्ने हो भने यिनी सबै एउटै हुन्, धरातल एउटै हो। अब यदि धरातल एउटै हो, विचार प्रवृत्ति एउटै हो, चरित्र एउटै हो, सोच एउटै हो भने अब यो कोही पनि चाहिँ तपाईँको शुद्ध हुँदैनन्। किन यो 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 जगभित्र यो जमिनलाई टेकेर उठ्ने मान्छेहरू, यसलाई ठिक बन्ने मान्छेहरू त्यो राम्रो नियतको हुँदैन। राम्रो नियतको मान्छे यहाँ उठ्न पनि सक्दैन। यसमा पहिले प्रश्न हुनुपर्छ। दोस्रो चाहिँ तपाईँको के हो भन्छ भने, तर यति हुँदाहुँदै पनि दुई वा दुईभन्दा बढी चिजका बिचमा तुलना त हुन्छ, को बढी र को कम भन्ने तुलना त हुन्छ। यो कोणबाट हेर्नु भने जस्तो काङ्ग्रेस, एमाले, माओवादी लगायतका यो अपराधी जमातहरूले देश विरुद्ध जो गरे, अथवा जस्तै भ्रष्टाचारकै कुरा गर्नुहोस्, देशद्रोहकै कुरा गर्नुहोस्, होइन, लुटका कुरा गर्नुहोस्, तिनको तुलनामा रवि लामिछानेको केही पनि होइन भन्छु म, केही पनि होइन।
हजुर हजुर
उनी करप्टेडै हुन्, तर चाहिँ तपाईँको गणना गर्दाखेरि त्यो केही पनि होइन, यिनीसँग तुलना गर्नै हुँदैन। दोस्रो कुरा। तेस्रो चिज के हुन्छ भने यिनले गरेको सिफारिस हेर्ने हो भने, जस्तो विभिन्न मिडियामा आएको चर्चा हेर्ने हो भने, यिनले पैसा उठाएर आफ्नो खातामा लगेको भनेर किटान गरेका छैनन्। त यिनी अध्यक्ष हुँदाखेरि त्यो खर्चको चाहिँ तपाईँको व्यवस्थापन चाहिँ गैरकानुनी ढङ्गले, गलत ढङ्गले भएको जस्तो स्वीकृत गरेको, यिनले सही गरेको, त्यो गलत शीर्षकमा चाहिँ गरिएको खर्च यिनले स्वीकृत गरेका कुराहरू यिनले भनेका छन्।
हजुर हजुर
तर यिनले सहकारीबाट आफ्नो खातामा पैसा लगेको वा आफ्नो नाममा झिकेको भन्ने यिनले भनेका छैनन्। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने रविले पैसा खाएको, जो अहिले भन्दै आएको थिएँ नि, सहकारीबाट पैसा झिकेर खाएकै हो भन्ने कुरा यिनको पनि तपाईँको दाबी पुग्ने। यो चिजले के देखाउँछ भन्छ भने अहिले पनि यिनीहरू चाहिँ बार्गेनिङकै तहमा छन्।
हजुर हजुर
यो सिफारिसले के देखाउँछ भन्छ भने जस्तो उसले पैसा झिक्यो पनि नभन्ने, उसको अध्यक्षतामा अब चाहिँ तपाईँको गलत ढङ्गले चाहिँ तपाईँको त्यो भुक्तानी भएको छ ठाउँ ठाउँमा पनि भन्ने, यसले गर्दाखेरि यिनले बीच बाटो खोजिरहेछन्। अब यो समस्या कहाँबाट आयो तपाईँले भन्नुभयो नि, प्रचण्ड विरुद्ध रवि लामिछानेलाई सबभन्दा बढी उचाल्ने र साथ दिने त केपी ओली हुन्। सायद मलाई लाग्छ ओलीले त्यो नबोकेको भए रवि लामिछाने उही बेला धेरै ठुलो अप्ठ्यारोमा परेका थिए, ऊ बेला पनि परेका थिए, यस्तै अप्ठ्यारोमा परेका थिए। तर ओली नै हो नाङ्गो रूपमा तपाईँको काँध थाप्ने ओली हो।
त्यो मात्रै होइन, तपाईँको यही सरकार बन्ने बेला होइन, जस्तो ओली र चाहिँ तपाईँको प्रचण्डको सरकार बन्ने बेला प्रधानमन्त्री बनिदेऊ होइन, हामी प्रधानमन्त्री बनाउँछौँ, यिनीहरूसँग नमिल भन्ने जाने त काङ्ग्रेस हो। त्यो त रविले आफैले भनिसके बाहिर, काङ्ग्रेसले पनि त्यो गरेको हो। तर यो पछिल्लो समीकरण जो अमेरिकनहरूले बनाए होइन, ओली र देउबाको, यो समीकरणमा साथ नदिएर प्रचण्डसँग बस्नु नै सहकारीको तपाईँको छानबिनको एकमात्र कारण हो, अरू केही पनि होइन होइन।
हजुर हजुर।
उसले गरे कि गरेनन् त्यो भ्रष्टाचार, त्यसको सम्बन्ध यससँग काहीँ पनि छैन। मात्रै के हुन्छ भने प्रचण्डलाई किन साथ दियो, अब यो सरकारी मोर्चामा किन आएन भन्ने चाहिँ यिनको विरोध त्यति मात्रै हो।
बार्गेनिङ यो आन्तरिक काङ्ग्रेस एमालेको हो कि बाह्यको हो यो रविप्रतिको बार्गेनिङ?
होइन, यो यस्तो छ, आन्तरिक पनि छ। जस्तो यो रविहरू प्रचण्डहरू सत्तामा भए बेला जस्तो गिरिबन्धु र चाहिँ भुटानीका कुराहरू धेरै उछाल्ने होइन, यद्यपि त्यो कारवाही यिनले पनि गर्दैनथे, त्यो बेग्लै कुरा हो, तर चाहिँ आफूलाई राम्रो देखाउनु त उछाल्छन् सबैले। जस्तो ओलीले राष्ट्रवाद उछाले जस्तो न हो होइन, महाकालीको चाहिँ नक्कली चाहिँ तपाईँको काली नदीको नक्कली उद्गमलाई होइन तपाईँको स्वीकार गरेर सिङ्गो चाहिँ पश्चिमतिरको क्षेत्र बुझाएर म राष्ट्रवादी हुँ भने जस्तो त न ओलीको। त्यस कारणले अब नेपालीहरूलाई गुमराहमा पार्नुको निम्ति मुद्दा सबैले उठाउँछन्, चोर बाटोबाट उठाउँछन्, उठाउन लगाउँछन्, आफूले पनि होइन। जस्तो गिरिबन्धु, भुटानी, अब त्यसले पनि उनलाई तर्सायो, त्यसले तर्सायो। अर्को एउटा समस्या त्यहाँ के थियो भन्छ भने जस्तो यिनीहरूलाई बढी, यद्यपि त्यो पनि हुँदैन थियो, बढी डर कहाँ भयो भन्छ भने रवि लामिछाने जो गृह र चाहिँ तपाईँको उसमा गयो नि प्रधानमन्त्रीमा, यसले गर्दाखेरि यिनलाई हामीलाई रविलाई प्रयोग गरेर हामीलाई पक्राउँछन् भन्ने नै यिनलाई भय भयो।
हजुर हजुर।
जस्तो चाहिँ तपाईँको आर्जु त भागिन् नि यहाँबाट, आर्जु त लामो समयसम्म नेपालमा त बसिनन्, सरकार बन्ने बित्तिकै भागिन् उनी, हामीलाई पक्राउँछन् भन्ने डर भयो। सायद सूचना कहीँबाट आएको पनि हुनुपर्छ। जस्तो आर्जु नत्र सामान्य हल्लाले मात्रै भाग्ने कुरा त आउँदैन नि, आर्जु भागिन् र त्यो सुनिश्चितता भएपछि उनी फर्किन्।
हजुर हजुर।
रविको हातबाट गिरफ्तारीमा म अब पर्दिनँ भन्ने सुनिश्चितता कसैले गरिदिएपछि उनी चाहिँ फर्किन्। यसैले पनि अब यहाँ बार्गेनिङ चलिरहेछ भन्ने कुरा बुझाउँथ्यो। तैपनि एउटा डर त रह्यो नि, कुनै बेला जस्तो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा चाहिँ तलमाथि केही भयो, अर्को शक्ति तपाईँको हाबी भइदियो भने त पक्र्न त सक्छन् फेरि। त्यसकारणले यो अर्थमा चाहिँ रविलाई सत्ताबाट बाहिर निकालेर दण्डित गर्ने, किन रवि कस्तो हुन्छ भने एउटा त्यो रबर भन्छु नि, जसले पनि प्रयोग गर्न सक्ने, उनी जो अप्ठ्यारोमा छन् नि, जस्तो नागरिकता केस, पासपोर्ट केस अझै पनि सुल्झिएको छैन, अब सहकारी आए जस्तो यस्तो चिजलाई लिएर त मान्छेले त अब घाँटी समातेको हुन्छ होइन, अट्याएको हुन्छ। त्यस कारणले गर्दाखेरि यो एकदमै तरल अवस्थामा रहेको र कमजोर अवस्थामा रहेको मान्छे कुनै पनि बेला कहीँबाट प्रयोग हुन सक्छ भन्ने एउटा खतरा चाहिँ तपाईँको जीवित थियो।
हजुर हजुर।
अब त्यसलाई कसरी मेटाउने भन्ने यिनको एउटा चासो रविमाथिको हमला, त्यसलाई कसरी चाहिँ जोगाउने। ओलीलाई पनि त्यो समस्या थियो, किन गिरिबन्धुको कुरो तीव्र रूपमा आइरहेको थियो, आर्जुको पनि त्यो समस्या थियो। दोस्रो पाटो तपाईँले उठाएको महत्त्वपूर्ण पाटो के हो भन्छ भने यसका पछाडि भूराजनीतिक कारण बाहिरको छ कि छैन भन्ने हो। बाहिरको भूराजनीतिक कारण बिना यहाँ कुनै पनि घटना घट्दैन, किन जब सबै पेसेवर प्यादा भएपछि, सबै चाहिँ भाडामा प्रयोग भएका मान्छे भइसकेपछि त्यो बाहिरको आदेश बिना अथवा चाहिँ त्यसको अनुमति बिना यहाँ यिनले यो गर्न सक्ने सम्भावना हुँदैन। र उसले पनि के गर्छ भन्छ भने यिनीहरूलाई कमजोर बनाउनुको निम्ति आपसमा लडाउँछ। जस्तो नेपालको यो दलाल पीडितको राजनीतिको एउटा लामो श्रृङ्खला देख्छौँ कि हामी, यसैबाट बुझ्नुपर्छ अहिलेको यिनको यो लडाइँ वास्तविक हो कि यो चाहिँ सौदाबाजी अथवा चाहिँ कुनै अन्तर्राष्ट्रिय शक्तिको एक चरणको इन्ट्रेस्ट, एक चरणको, जस्तो अहिले ओली र देउबा जुटाउँदाखेरि जसलाई फाइदा दिएको जुटाइदियो, यसबाट काम भएन भने फुटाइन्छ, अर्को जुटाइदिन्छ।
हजुर हजुर।
जस्तो त्यो हल्ला त अहिले फेरि आइरहेछ नि, फेरि प्रचण्ड चाहिँ काङ्ग्रेसलाई जुटाउने त हल्ला त फेरि पनि आइरहेछ, छलफल पनि भइरहेछ। हामीले श्रृङ्खला कहाँ हेरौँ भन्छ भने जस्तो माओवादी युद्ध राम्रो उदाहरण हो होइन, त्योभन्दा अगाडि दासढुङ्गालाई बहाना बनाएर एमाले गरेको तोडफोड होइन हाम्रो पिँढीलाई थाहा छ, अहिले पनि हामी प्रत्यक्षदर्शी हौँ। तर त्यसको नाममा उसले अल्पमतको सरकार बनाएपछि गर्यो के, दासढुङ्गाको सबै दबाइदियो होइन। त्यही दासढुङ्गा हत्याकाण्ड छानबिन गर भनेर ऊ चाहिँ मध्यावधि चुनावमा चाहिँ तपाईँको ठुलो पार्टी बन्न सफल भयो, सरकार बनायो। सरकार बनेपछि दासढुङ्गा दबायो, एउटा उदाहरण।
अब मैले भनेको काङ्ग्रेस र चाहिँ एमालेलाई कसरी दुईटा चाहिँ दुश्मन जस्तो देखाएर विदेशी शक्तिले कसरी प्रयोग गरेको रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ। दोस्रो घटना माओवादी युद्ध, 10 वर्ष यत्रो मान्छे मारे, यिनीहरू सबै मिलेर मारे भन्छु मैले, होइन। एक अर्काका नेतृत्व तहका मान्छे कसैले थोएन। दसैँ वर्ष यिनको बडो मित्रतापूर्ण वातावरणमा बैठकहरू भए, भेटघाट भए, सारा चिज भए, कोअर्डिनेसन सहकारीहरू भए, तर यिनले नेपाली मारे, हैन। अब त्यो 10 वर्षको तपाईँको इतिहास हेर्दाखेरि हामी के देख्छौँ भन्छ भने यिनीहरू ज्यानी दुश्मन हुन्, हैन। एकले अर्काको अस्तित्व बिल्कुल स्वीकारै नगर्ने दुश्मन हुन् भन्ने हामी बुझ्थ्यौँ। त्यो एउटा ठुलो भ्रम रहेछ भन्ने कुरो 12 बुँदेमा देखियो, हैन।
हजुर हजुर।
माने साम्राज्यवादले कति कठोर कित्ता बनाएर प्रयोग गर्दो रहेछ, हैन। भित्र त थाहा त हुन्छ नि यिनीहरूलाई, फेरि हामी पो गुमराह भयौँ त। जस्तो गिरिजाप्रसाद कोइराला, माधव नेपाल, प्रचण्ड, बाबुराम आदि इत्यादि जो थिए, यिनलाई चाहिँ हामी को हौँ भन्ने थाहा त थिएन। यिनी त बैठक बसिरहेको थिए, भेटघाट गरिरहेको थिए। तर बाहिरको त्यो छवि हेर्दाखेरि नेपाली चाहिँ रुमल्यो, यिनीहरू दुश्मन हुन् भन्ने चिज अमल्यो। उनले नराम्रोसँग प्रयोग गरे, 10 वर्ष प्रयोग गरे र विदेशी योजनामै गरे। र अब यता 63 पछि हेर्नुहोस्, जस्तो 62को त्यो 12 बजेपछि के देख्छौँ भन्छ भने यिनका त हुँदा हुँदा त के रहेछ स्थिति भन्छ भने न काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, न माओवादीको नौलो जनवाद, न एमालेको बहुदलीय जनवाद रहेछ। के भन्छ भने यिनको मालिकले भिडाइदिएका एजेन्डा छन्, यिनको त कमन एजेन्डा त्यही रहेछ, हैन। यिनको आफ्नो विचार भन्ने कुरा र आफ्नो चाहिँ जस्तो कार्यदिशा भन्छ नि यिनीहरू, हैन, राजनीतिक जो कार्यक्रम भन्छ त्यो भनेपछि त सबै भ्रम रहेछ, केही पनि रहन्छ। तो यो सबै इतिहास हामीले राम्रोसँग नियाल्ने हेर्ने हो भने हामी के भ्रममा अहिले पनि पर्नु हुँदैन भन्छ भने अहिले यिनलाई जो विदेशीले लडाइरहेछ नि, यिनी सबै हुन् त्यही किताका हुन्, यसमा काहीँ पनि भ्रम पाल्नु हुँदैन। जस्तो अमेरिकामा मलाई विश्वास के छ भन्छ भने अमेरिकामा ओली र चाहिँ आर्जुलाई टार्गेट बनाउने होला सर्वसाधारण जो यिनीहरूप्रति घृणा गर्छ त्यो इमान्दार छ, तर त्यो कार्यक्रमको जसले अभिनय प्रदर्शन गर्ने बुझेकाहरू छन् नि, उनीहरू पनि एक किताका मान्छेहरू हुन्।
हजुर।
यसमा पनि नेपाली प्रश्न हुनुपर्छ, होइन।
ए।
जस्तो हामी झुक्क्यौँ नि, जस्तो मैले भने काङ्ग्रेस एमालेमा झुक्क्यौँ हामी दार्चुङ्गामा, हामी चाहिँ जनयुद्धमा झुक्क्यौँ, हामी चाहिँ 63 पछि झुक्क्यौँ, होइन। यिनी त फरक पार्टी होलान् भन्ने झुक्क्यौँ नि त। अब त्यस्तै गरेर तपाईँको अहिले पनि खतरा एउटा के छ भने सायद त्यो स्वाभाविक हो, एउटा चरणको विशेषता हो, त्यो सङ्क्रमणकालीन एउटा परिस्थितिको त्यो विशेषता हो। किन भन्छ भने जस्तो धमिलो बर्खाको पानी अब तपाईँ चाहिँ सङ्लिन पनि केही समय लाग्छ, होइन।
हजुर हजुर।
त्यो धमिलो पानी सङ्लिन त समय त लाग्छ, यो सङ्लिन केही समय लाग्ला। तर एउटा चाहिँ राम्रो विशेषता के भन्छ भने यिनीहरूलाई थुक्नुपर्ने, यिनीहरू थुकी माग्ने पात्र हुन्, होइन। यिनीहरू चाहिँ अत्यन्त निन्दनीय र तिरस्कृत पात्र हुन् भन्ने ठाउँमा नेपाली पुग्यो, सबै पुग्यो। तर एउटा खुट्किलो अझै पनि बाँकी छ भन्छु मैले। त्यो बाँकी के छ भन्छ भने मैले भने नि इतिहासमा विदेशीले जसरी प्रयोग गरिरहेछन् नि, जस्तो एउटा कुनै चिज सड्यो, गल्यो, बिग्रियो, भत्क्यो, काम नलाग्ने भयो भने, होइन, अर्को नयाँ चिज खोज्छ उसले। त्यो नयाँ चिजको खोजीमा जस्तो नेतृत्व पनि एउटा पतन भयो, उसको आकर्षण शक्ति समाप्त भयो भनेपछि नेपालीहरूलाई बेकुफ बनाउने अर्को पात्र खडा गर्छ। तर त्यहाँ चिज के हुन्छ भन्छ भने ग्राउन्ड त्यही हुन्छ, होइन, टेक्ने जमिन चाहिँ त्यही हुन्छ।
हजुर हजुर।
जस्तो यही व्यवस्था प्रणाली अथवा चाहिँ विदेशीले राज्य संरचना जो बनाइदिएको छ अथवा यो संरचनालाई विभिन्न सन्धि सम्झौताले जसरी गाँजेको छ, यिनी विषयमा बोल्दै नबोलिकन यिनको मात्रै विरोध गर्ने। जस्तो युद्धकालमा, जनयुद्धकालमा देख्यौँ नि हामीले, जनयुद्धकाल भन्छन्, युद्धकालमा देख्यौँ नि, मूलभूत विषयमा ग्राउन्डमा चाहिँ कुरै नगर्ने, होइन, अनि चाहिँ माथि माथि यिनका बिचमा चाहिँ तपाईँको लडाइँ देखाउने। अब यो समस्या छ, होइन। जस्तो अमेरिकामा भएको घटना पनि अब यसबाट बाहिर छैन। यहाँ तपाईँ रवि र अरू भन्नुहुन्छ नि यिनको बिचमा, होइन, यो घटना पनि यो दायराभन्दा बाहिर छैन।
हजुर हजुर।
यो लडाइँ लड्न एक चरण अझै बाँकी छ। तर मलाई विश्वास के छ भन्छ भने समाज विकासको नियम हो त्यो, मैले अर्काले चाहेर मात्रै हुने कुरा होइन।
हजुर हजुर।
यो सफा हुन्छ, एक दिन सफा हुन्छ। एक दिन सफा किन हुन्छ भन्छ भने त्यो मैले गर्छु भन्ने सफा हुने होइन, त्यो समय र परिस्थितिले सफा गर्छ। किन सफा गर्छ भन्छ भने अहिलेको चिज चल्न सक्ने हालतमा अब छैन। अहिलेको चिज चल्न सक्ने हालतमा भइदिए भए यिनै चलाइहाल्थे, होइन। जस्तो आजसम्म जो भ्रम पारे नि 20औं वर्ष 30औं वर्ष यही भ्रम त फेरि पनि पार्न सक्थे।
त्यसकारणले यो ग्राउन्डबाट कसैले ठगी गर्न सक्ने, यो जमिनमा उभिएर यिनी मूल्य मान्यता बोकेर यसलाई लोकतन्त्र भनेर कसैले चाहिँ ठगी र अपराध गर्न सक्ने सम्भावना मैले देख्दिनँ। त्यसकारणले होला एकछिन तात्कालिक परिस्थितिको कारणले कोही अर्को चाहिँ अभिनय गर्ने पात्र आउला, तर त्यसको म्याद 6 महिना हो।
हजुर हजुर।
जस्तो घन्टीको त देख्यौँ हामीले, मान्छेलाई के थियो भन्छ भने अर्को चुनाव त घन्टीले बहुमत ल्यायो ल्यायो, यही नै हो। सबै मान्छेको दिमागमा यो थियो। सायद मलाई लाग्छ यसमा यस्तो चाहिँ विश्वास थियो कि मान्छेले कल्पनै गर्न सक्दैन थियो कि घन्टी आज त्यो कल्पना गरेको एकै वर्षमा घन्टी यो होला भनेर चाहिँ कसैले अनुमान गर्न सकेको थिएन। किन यस्तो भयो भन्नुहुन्छ भने मैले त्यही ग्राउन्डको कुरा हेरेँ नि, यिनीहरूले के भनेपछि चुनावपछि, चुनावमा होइन, चुनाव लड्ने बेला अर्कै कुरा गरे, त्यसपछि के गरे, हामी त संहिता विरोधी होइन, हामी त यो व्यवस्था विरोधी होइन, होइन, हामी त अवस्था परिवर्तन गर्ने भन्या हो भन्ने। अनि चाहिँ मन्त्री चाहिँ तपाईँको बार्गेनिङ गरेर चाहिँ यिनका ढोका ढोकामा जाने कुर्ने, त्यो मात्र होइन, अनि आएपछि त्यही गर्ने, आएपछि त्यही गर्ने जो यिनले जस्तो रविले गरे नि अघिल्लो पटक चाहिँ मन्त्री हुँदाखेरि यिनको पहिलो निर्णय के, गृहमन्त्री भए बेला राष्ट्रिय परिपत्र रुजु गर्ने जिम्मा चाहिँ फ्रान्सको कम्पनीलाई, विवादास्पद, पछि रद्द गर्नु पर्यो, पछि रद्द गर्नु पर्यो दबाबमा, गर्ने पनि त्यही।
हजुर हजुर। हजुर हजुर।
र भोलि अरू पनि जो सिगारिन्छन् गर्ने यही हो, होइन, गर्ने काम यही हो, किन ग्राउन्ड त्यही हो, तर ग्राउन्ड चाहिँ यिनको अनुकूल छैन। त्यस कारणले एक दिन यो सफा हुन्छ हुन्छ, यिनी कसैले रोकेर रोक्न सक्दैनन्। तर नेपालीहरू आजैबाट यो चिजमा प्रष्ट भए भने होइन, एउटा उनले एउटा कहाँ दुरुपयोग गरिरहेछन् भन्छ भने, जस्तो चेतना के हुन्छ भने एउटा दृष्टि, एउटा चाहिँ सूक्ष्म दृष्टि हुन्छ, दृष्टिले बाहिरी जे देखिन्छ त्यो मात्रै बुझ्छ, बाहिरी जे देखिन्छ।
हजुर हजुर।
जस्तो अहिले त एक्सपोज नभएको मान्छे त राम्रै देखिन्छ नि त अहिले त, अथवा यिनीसँग जुधिरहेको जस्तो देखाउने, यिनलाई गाली गरिरहेको देखाउने मान्छे त अहिलेको निम्ति त राम्रै देखिन्छ, तर सूक्ष्म दृष्टि हुनेहरूले धेरै कुरा बुझ्छन्, होइन।
हजुर हजुर। जस्तै बाहिर जनताले हेर्दाखेरि त अब काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू त पुराना मित्रहरू हुन्।
पुरानो
रवि लामिछाने त भर्खरै आएको। रवि लामिछाने ओली देउवाको किताबमा नजाँदाखेरि प्रचण्डको साइडमा उभिँदाखेरि चाहिँ उनलाई अप्ठ्यारो पर्यो। अब जनताले चाहिँ अहिले के बुझिराखेका छन् भने कोही नयाँ मानिस राजनीतिमा केही गर्न आउन खोज्दाखेरि पुराना दलले सिद्ध्याउँदो रहेछन् भन्ने कोणबाट एउटा बुझाइ छ। रवि लामिछाने चाहिँ ओलीको किताबमा उभियो भने अहिले तत्काल जोगिन सक्ने अवस्था छ कि छैन, अथवा त्यो अब समय घर्किसकेको छ यो?
होइन, यस्तो छ, एउटा मान्छेको अहिले पनि भ्रम तपाईँको के हो भन्छ भने कसैले केही गर्न खोजेर फसाइयो भन्ने चाहिँ केही मान्छेहरूको भ्रम छ, त्यो बिल्कुल ठुलो भ्रम हो। केही गर्न चाहने मान्छे केही गर्न साँच्चै चाहेको हो, यो सङ्कट समाधानको निम्ति, देशको निम्ति, यहाँको मान्छेको निम्ति केही गर्न चाहेको हो भने त्यो यिनीसँग गठबन्धनमा जाँदै जाँदैन। पहिलो कुरा एउटा नैतिकता त हुन्छ, त्यो नीति त हुन्छ नि त। जस्तो अब त्यो केही गर्न चाहने मान्छेको लक्ष्य के त, लक्ष्य के त्यो भन्नु पर्यो परेन। उनले देशलाई कहाँ लग्न खोजेको हो, कहाँ पुर्याउन खोजेको हो, कार्यक्रम के हो, होइन, त्यो त प्रश्न हुनु पर्यो। त्यस कारणले जब त्यो केही पनि छैन, सबै यही हो, उनले जे भनिरहेका छन् यिनको पनि त्यही हो। दोस्रो कुरा, अलिकति चाहिँ तपाईँको जित्ने बित्तिकै यिनीसँग मिलेर मन्त्री पनि नखाइ नहुने हो स्थिति भनेपछि अनि केही गर्न खोजेको कारणले घेराबन्दी गर्यो भने यिनी सब वाहियात कुराहरू, किन त्यो चरित्र र सोच भएको मान्छे यिनीसँग जाँदै जाँदैन, होइन, एउटा अलग धार बनाएर अगाडि बढ्छ र व्यवस्था विरुद्धमा जान्छ, यो भ्रम हो। तर त्यसको अर्को जस्तो यिनको आन्तरिक स्वार्थको दायराबाट हेर्दा त्यो चाहिँ सत्य हो। फेरि त्यो स्वार्थको दायरा भने के, एउटा चाहिँ आधारभूत रूपमा चाहिँ व्यवस्था प्रणाली र यससँग जोडिएका मूल्य मान्यता विचार प्रणालीको कुरा भयो, किन यो त आताती आयातित कसैले थोपरेको व्यवस्था भयो। यो मुद्दामा त यिनका बिचमा असहमति कसैको रहेन।
हजुर हजुर।
तर तपाईँले भनेको कुरा कहाँ चाहिँ महत्त्व राख्छ भन्छ भने जस्तो यही व्यवस्थाकै निम्ति पनि त यिनी सबैलाई सत्तामा त जानु पर्यो, सत्तामा जाने कुरामा यिनको बिचमा लडाइँ त छ नि। अब त्यहाँ यिनी डराएको हो, यिनले केही गर्छन् भनी डराएर होइन, यिनले हामीलाई हुत्याइदिन्छन्, डराएको त्यहाँ हो, होइन।
ए
जस्तो अब रविलाई चाहिँ अलिकति यस्तो विवादमा नल्याउने, नफसाउने, दण्डित नगर्ने, नडाम्ने, उनको पार्टी तितरबितर नपार्ने हो भने भोलि बहुमत ल्याइदियो, हामी त गयौँ।
आन्तरिक स्वार्थ चाहिँ त्यहाँ चाहिँ छ।
आन्तरिक स्वार्थ त्यहाँ जोडिया छ, त्यहाँ जोडिया छ।
हजुर हजुर।
यिनले धेरै भने पनि जस्तो एमालेबाट दुई दलीयको कुरो कहाँबाट आइरहेछ, त्यही डरबाट आइरहेछ।
होइन, अरू यथास्थितिभित्रै पनि त धेरै नयाँ नयाँ शक्तिहरू उदाउन थाले, तिनले भोलि बढार्छन्, यिनी अपराधीहरूको अपिल कहिले सुन्छ?
हजुर हजुर।
अब यो डर चाहिँ छ, यो डर सबैलाई छ र यो डरबाट उनीहरू मिलेका हुन्, यो सत्य हो। जस्तो रविलाई निशाना टार्गेट मैले के देख्छु भन्छ भने रविको हातबाट पार्टी खोस्ने एउटा त्यो धेरै पहिलेकै हो। अर्को कुरा चाहिँ अहिले पछिल्लो हेर्ने हो भने अब त्यो घन्टीलाई तित्रभित्र पार्ने फुटाइदिने।
हजुर हजुर।
मलाई लाग्छ जस्तो रविलाई चाहिँ नैतिक रूपमा काहीँ चाहिँ दण्डित अब एउटा गरिदिए भने अरू ठुलो सजाय त केही सम्भव छैन, मैले त्यो देख्दिनँ। एउटा के हुन्छ भने कहीँ दाग लगाइदिइसकेपछि पार्टीभित्र, किन पार्टीभित्र मान्छे तयार पारेर बसेका हुन्छन् यिनीहरू, कुरो के हुन्छ भने नैतिक रूपले अब चाहिँ सभापति बन्न मिल्दैन भन्ने कुरो उठ्छ नि, जस्तो त्यहाँभित्र उठिसकेको छ।
हजुर हजुर।
जस्तो काङ्ग्रेसबाट पठाइएका मान्छेहरू, गगन थापाका मान्छेहरूले त्यहाँ बोलिसके, जस्तो रविबाट गल्ती भएको छ भने मनिष झा त बोल्या सुन्नु पर्ने होइन।
हजुर हजुर।
त्यस्तै चाहिँ तपाईँको जस्तो अब एउटालाई चाहिँ तपाईँको कारबाही गर्ने त्यो रिपोर्टलाई लिएर कारबाही गर्ने कुरो उठिरहेछ। अनि चाहिँ के हुन्छ भन्छ भने उनको हातबाट पार्टी खोसिन्छ, कतिपय मान्छे काङ्ग्रेसले तान्छ, कतिपय मान्छे एमाले तान्छ। जस्तो अहिले केपी ओली मरिमेटेर लागेका छन्, त्यहाँभित्रको एउटा जमात ल्याउनुको निम्ति मरिमेटेर लागेका छन् उनी। त यति चिजको निम्ति उनलाई काहीँ चाहिँ नैतिक रूपमा कलङ्क लगाउने हिसाबले केही दण्ड चाहिँ सुनाउन सक्छन्, त्योभन्दा ठुलो चाहिँ तपाईँको दण्ड केही पनि हुँदैन। किन अब रविको बचाउ पनि होस् होइन, जस्तो समाप्तै हुने खतरा हुन्छ नि, त्यो बिन्दुसम्म पनि नजाओस्, ऊ चाहिँ अगाडि बज्ने र भोलि हामीलाई समस्या पनि स्थिति पनि नरहोस्, बस यिनले खोजेको यति हो। त्यो सिफारिस पनि त्यही कोणबाट आएको छ, सहकारीबारे सिफारिस पनि त्यही कोण आएको छ। तर यिनीहरू भयभीत छन्, जति नयाँ शक्ति जस्तो दुर्गाबाट भयभीत छन्, हामीबाटै भयभीत छन्, अरू यस्ता शक्तिबाट भोलि भयभीत होलान्। त्रास सबैसँग चाहिँ एउटासँग होइन। किन भन्छ भने अब एउटा सामान्य झिल्काले पनि आगो लगाइदिन सल्काइदिन सक्ने स्थिति छ भनेपछि त्रास प्रत्येक चिजबाट यिनीहरूलाई छ। तर यसलाई चाहिँ कुन तहबाट बुझ्ने र यसको महत्त्व कहाँसम्म छ भन्ने कुरा ठिक ढङ्गले तपाईँको अनुमान गर्ने भन्ने कुरा मात्रै हो हाम्रो। हामी भ्रममा नपरौँ। देश एउटा चाहिँ तपाईँको अब हिजोको अवस्था रहन नसक्ने परिस्थितिमा गइसकेको छ। मलाई त विश्वास लाग्छ, के विश्वास लाग्छ, मलाई त के विश्वास छ, मैले त धेरै पहिलेदेखि भन्दै आउँ, परिस्थिति कहाँ गयो भन्छ भने यो ओलीको यो पछिल्लो कालको कार्यकालपछि परिस्थिति कहाँ गएको देखिन्छ। यिनी सडकमा कुनै पनि बेला दण्डित अब हुन सक्छन्। अचाक्ली भइसकेको छ, अचाक्ली भएको छ चारैतिर। यिनले जो व्यवस्था राज्य जुन चलाए तपाईँको चारैतिर हेर्नुहोस् न, यो परिस्थिति सारा हेर्दाखेरि मान्छे चाहिँ अब बाँच्नै नसक्ने भएपछि हात हाल्नुको विकल्प हुँदैन।
हजुर हजुर।
सायद त्यो मनोविज्ञानतिर नेपाली गयो भने चाहिँ म बुझ्छु।
पुष्पकमल दाहालको भूमिका चाहिँ कस्तो देखिन्छ अहिले? पुष्पकमल दाहालको पार्टी लगायत त्यसमा रासोपाको कुरा पनि जोडिएको छ, केही दलहरू छन्। ओली विरुद्ध एउटा मोर्चाबन्दी सुरु गर्ने, सडक आन्दोलन गर्ने भनेर चाहिँ अगाडि बढेका छन्। त्यसमा उपेन्द्र यादवको जसपाले अलिकति फरक मत जनाएको छ। यसको यो जो तयारी भइरहेको छ नि मोर्चाबन्दी, यो के को निमित्त, के को उद्देश्यको निमित्त हो यो?
होइन, यो एउटा खेल हो। मैले भने नि, यो 10 वर्ष जो युद्धको नाममा नेपालीहरू मारे यिनीहरूले सबै मिलेर, त्यसैको अर्को एउटा स्वरूपको तयारी भइरहेछ। यद्यपि उनीहरू सफल हुने सम्भावना मैले देख्दिनँ। यो के हो भन्छ भने जस्तो अहिले ओली र देउबा एकातिर, प्रचण्ड अर्कोतिर गनाइसकेपछि एउटा कुरा यिनको बिचमा लडाइँ गराएर होइन, अब वातावरण धमिलो बनाएर कसरी अगाडि बढ्ने भन्ने एउटा खेल छ। जस्तो सत्ताबाट बाहिर गइसकेपछि पुष्पकमलको एउटै कुरा छ, पहिचान। उनी अब 14 प्रदेशका कुरा गर्न थाले। अब त्यसपछि त्यो के को पूर्ण समानुपातिका कुरा गर्न थाले होइन, पूर्ण समानुपातिक प्रणालीमा जाने कुरा गर्न थाले। अर्कोतिर एमालेबाट समानुपातिक हटाउने कुरा गराइरहेछ विदेशीले, यो ध्रुवीकरणको निम्ति गराइरहेछ उसले।
ए
एउटा पक्षलाई समानुपातिक खारेज गर्ने कुरा गराइरहेछ होइन, अर्कोलाई चाहिँ पूर्ण समानुपातिक जाने कुरा गराइरहेछ होइन।
अझ थप्ने कुरो गरिराखेको छ त्यहाँ।
प्रत्यक्ष निर्वाचनै हटाइदिने, प्रत्यक्ष चाहिँ निर्वाचन हटाइदिने, पूर्ण समानुपातिकमा जाने। अब पार्टी चुनाव लड्ने भए, व्यक्ति चुनाव लड्ने भएन, अनि पार्टीले जति मत ल्याउँछ त्यो आधारमा चाहिँ उसले चाहिँ त्यहाँ नियुक्त गर्ने भयो मान्छे। अब प्रचण्डको कुरो त्यो आइरहेछ। अब प्रचण्ड तपाईँको बाँच्ने त्योभन्दा अर्को आधार पनि मैले देख्दिनँ होइन, किन उनीहरूलाई त्यही मुद्दामा यहाँसम्म ल्याइएको हो। जस्तो प्रचण्ड बाबुरामलाई भन्नुहुन्छ भने उनलाई यहाँ ल्याउनुको एकमात्र कारण त्यही हो होइन, समाज विभाजन, साम्प्रदायिकता, अरू केही पनि होइन। अब यसलाई लडाउने र एउटा वातावरण गिजोल्ने कुरा छ र यसका पछाडि धेरै कुराहरू जोडिन्छन्। जस्तो प्लान के छन् भन्ने कुरा आउँछ नि, योजना, धेरै कुराहरू जोडिन्छन्। जस्तो यिनका बिचमा मुठभेड गराएर चाहिँ हत्या हिंसा गराउने योजना पनि हुनसक्छ, होइन? त्यो सम्भावना मैले देख्छु। जस्तो त्यो यिनको यो राजनीतिक कथित राजनीतिक ध्रुवीकरणमा पनि त्यो देखिन्छ, जस्तो रविको केसमा पनि त्यो हुनसक्छ, होइन? त्यसले मुठभेडको रूप लिन सक्छ। अथवा के हुनसक्छ भन्छ भने उनले जो मुद्दामा ध्रुवीकरण गर्न खोजिरहेछन् त्यसको आधारमा एउटा साम्प्रदायिक द्वन्द्व पनि यिनले गराउन सक्छन्। केही गराउने कुरा छ, वातावरण जेको निम्ति अनुकूल बन्छ केही गराउने, यसको निम्ति यिनीहरू प्रयोग भएका मात्रै हुन्, अरू केही पनि होइन। र मलाई के लाग्दैन भन्छ भने अब चाहिँ शेरबहादुर देउपा, केपी ओली र चाहिँ पुष्पकमल अथवा बाबुरामको बिचमा कुनै आधारभूत भिन्नता छ, होइन, यस्तो भ्रम पनि नेपालीहरूले पाल्नु हुँदैन, किन यिनीहरूभित्र नियमित बैठक पनि बसिरहेछन्।
हजुर हजुर
जस्तो अस्ति देउपा, ओली र प्रचण्ड बसिसकेपछि सहकारीको चाहिँ बिचौलिया खालको चाहिँ सिफारिस आएको छ नि अस्ति, होइन? योभन्दा अगाडि ठुल्ठुला कुरा गर्थे नि यिनीहरू, होइन? तर यिनको बैठक भइसकेपछि सिफारिस आएको छ। मैले अघि नै भने सिफारिसले बिचको बोली बोलिरहेछ नि, संलग्न भएको पनि देखाउँछ, आफूले पैसा तानेको किटान पनि गर्दैन।
हजुर हजुर
यो कहाँबाट आयो? यिनको बैठकपछि आयो, होइन? अब बैठकमा के कुरा हुन्छ, यिनका त्यहाँ बार्गेनिङ हुन्छन्, होइन? तिम्रा पनि यस्ता कुरा उठ्छन् नि भोलि, एकले अर्कोलाई भन्छ, गरेका त सबै छन्, अपराध त सबै मिलेरै गरेका हुन्। फेरि जस्तो त्यही सहकारीमा पनि तपाईँ हेर्नुहोस्, यो सामाजिक सञ्जालमा, टिकटकमा, फेसबुकमा काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरूको ताती छ। सहकारी लुट्नेहरू, सहकारीको नाममा पैसा लुट्नेहरू, त्यही धनराज गुरुङको यत्रो कुरा आइरहेछ, थुप्रै मान्छेको कुरा आइरहेछ, चोखो कोही पनि छैन।
हजुर हजुर।
समस्या त यो छ नि यिनलाई। त्यसैले एकले अर्कालाई तर्साउने र आफ्नो विरुद्धमा आउन नदिने, बस कुरो त्यति मात्रै हो।
भनेपछि एमाले र माओवादीले छुट्टा छुट्टै फरक कितामा उभ्याएर त्यहाँ एउटा द्वन्द्व सृजना गर्न खोजिएको छ त्यहाँ।
अहिले उभ्याउने हो बस। यिनको अन्तर्विरोध यिनको चाहिँ आपसी स्वार्थसँग सम्बन्धित छैन, होइन?
हजुर हजुर
भित्र त कति हदसम्म चाहिँ एकअर्का विरोध गर्ने, त्योभन्दा बढी गएपछि सबैलाई कसरी चाहिँ नोक्सान हुन्छ, त्यसमा त एकजुट छन् नि, बैठक बसिरहेका छन् यिनीहरू। मात्रै के हो भन्छ भने आफूमाथि अर्कालाई भारी हुन नदिनुको निम्ति, होइन, बाहिर मान्छे प्रयोग कसरी गर्ने त, मुद्दाको नाटक त गर्नु पर्यो। जस्तो त्यही प्रचण्ड यस्तो घिनलाग्दो पात्र हो नि त्यो। तपाईँको संविधान जारी गर्ने यिनीहरू हुन् कि होइनन्? यिनी सबै मिली संविधान जारी गर्ने र 63 सालदेखि लगातार शासन गर्ने, देश बर्बाद पार्ने यिनीहरू हुन्।
हजुर हजुर।
अनि यिनले कसका विरुद्धमा चाहिँ तपाईँ फेरि चाहिँ यिनी मुद्दा उठाइरहेछन्? 14 चाहिँ तपाईँको प्रदेश, त्यसपछि चाहिँ पूर्ण समानुपातिक कसले रोकेको, कसले हुन नदिएको त्यो, होइन? यो पनि नबुझ्ने मान्छे त त्यो मलाई लाग्छ दिमाग सिद्धिसकेको मान्छे हो। यदि पनि बुझ्दैन र त्यसका पछाडि लाग्छ भने त्यो दिमागैले काम गर्न नसक्ने भइसकेको मान्छे हो।
आरोप चाहिँ अब उनीहरूले काङ्ग्रेस एमाले हुन दिएन।
काङ्ग्रेस एमाले के हो त्यो, त्यसको मुख कहाँ थियो आजसम्म? काङ्ग्रेस एमाले हुन नदिएको हो भने त्यो कुरो पहिले भन्नु पर्दैन थियो। अनि संविधानमा चाहिँ तपाईँको विमति राख्ने ठाउँ हुँदैन। हामी यसमा जस्तो माओवादीले हाम्रो सहमति छैन भने अडान राखे भए त्यो संविधानै जारी हुँदैन थियो।
हजुर हजुर
हामी बुझ्दैनौँ किन माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने भनेर यत्रो नाटक भइरहेछ। अब उसको सहमति हुन्न भने त त्यो शान्ति प्रक्रियाको बाटै खुल्दैन। अनि उसले असहमति राख्दै भए तपाईँको यो निर्णय केही पनि हुँदैन थियो, अगाडि जाँदैन थियो। त्यही कोशी प्रदेशको नामाकरण हेर्नुहोस्, यिनले मतदान गरेका होइनन्, पार्टीभित्र छलफल गरी यिनले मतदान गरेका हुन्। मतदानबाट निस्किसकेपछि यिनले के भने, हाम्रो त इच्छा थिएन, हाम्रो त पहिचानकै पक्षमा नाम राख्ने कुरा थियो, तर अहिले चाहिँ तपाईँको परिस्थितिले कोशीमा मत हाल्यो। किन त्यो त त्यो ढङ्गले प्रयोग गरेका हुन्छ नि विदेशीले, एउटा निर्णय गराउने अनि त्यहाँ चाहिँ विवादको र चाहिँ असन्तुष्टिको बिउ रोपिदिने अनि त्यसलाई समातेर खेल्ने, यिनलाई खेल्न लगाउने, बस यसको निम्ति प्रयोग गरेका यिनी अपराधी बाहेक केही पनि होइनन्।
हजुर हजुर
तर यिनीहरू अब सफल हुँदैनन्। किन भन्छ भने यदि कसैको पहिचान मरेको छ भने पनि मार्ने यिनै हुन्, देश डुबेको छ भने देश डुबाउने पनि यिनै हुन्, देशद्रोह जति भएको छ त्यो गर्ने पनि यिनै हुन्, र जति व्यथिति सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा जति व्यथिति र विकृतिहरू जति फैलेका छन् नि, यदि यो सबैको स्रोत कोही हुन् भने यिनीहरू नै हुन्, अर्को कोही पनि छैन।
हजुर हजुर।
यहाँ सत्तामा त अर्को मान्छे छैन।
पुष्पकमल दाहालको भूमिका अहिले भर्खरै उनले रविन्द्र मिश्रसँग भेटेका छन् र त्यो भेटमा चाहिँ उनले के भनेका रहेछन् भने यदि त्यति बेला 62-63 को बेला ज्ञानेन्द्र शाह नरम भइदिएको भए आजको परिस्थिति अर्कै भएर जान्थ्यो र त्यति बेलै पनि मैले त भनेको थिएँ यदि राजासँगै मिलेर देशको रक्षा कल्याण हुन्छ, विकास हुन्छ भने राजासँगै मिलेर जाउँ पनि मैले भनेर भनेको थिएँ।
बाबुरामले त एकचोटि आरोप पनि लगाएका थिए, वास्तवमा पुष्पकमल दाहाल चाहिँ राजा राख्न चाहन्थे भन्ने खालको उनले आरोप लगाएका थिए। अहिले जुन प्रकारको यो परिस्थिति देखिएको छ, यो पुष्पकमल यतातिर पनि अलिकति नजिक भएको हो अथवा यो परिस्थितिलाई कसरी हेर्ने?
होइन, यस्तो छ, जस्तो हिजोको र आजको कुरोमा फरक छ। हो, शब्द एउटै देखिन्छ। जस्तो राजा हिजो पनि यिनी त्यो पक्षमा भएको र आज पनि त्यो कुरा चाहिँ उठाउन थालेको, रूपमा हेर्दा शब्दमा हेर्दाखेरि चाहिँ तपाईँको कुरो एउटै देखिन्छ, तर त्यसको स्पिरिट एउटै होइन। जस्तो हिजो के हो भन्छ भने राजा तपाईँको बाहिर देखाउने एउटा मोहरा थियो, त प्रचण्डको लाइन के थियो भन्छ भने यहाँको सेनासँग मिलेर चाहिँ त्यो युद्धलाई ल्यान्डिङ गर्ने, टुङ्ग्याउने भन्ने हो उनको लाइन, होइन।
हजुर हजुर
अब सेनासँग भन्न नमिल्ने भयो, नमिल्ने भन्दाखेरि त्यसलाई अलिकति पोलिटिकल राजनीतिक कलरमा रङमा चाहिँ भन्नु पर्यो। उनले चाहिँ राजासँग कार्यकृत एकता भने यिनको पक्षका मान्छेहरूले जनयुद्धलाई टुङ्ग्याउन। बाबुरामको के छ भन्छ भने उसको भित्री कुरा, जस्तो मैले भने नि प्रचण्डको भित्री कुरा चाहिँ सेनासँग मिलेर चाहिँ टुङ्ग्याउने, तर बाहिर चाहिँ तपाईँको ढालको रूपमा देखाउनु पर्यो राजा। बाबुरामको कुरो के थियो भन्छ भने इन्डियाको लाइनमा युद्ध टुङ्ग्याउने, तर उसको देखाउने चाहिँ मुकुन्डो थियो चाहिँ तपाईँको दलहरूसँग एकता सहकार्य मोर्चा बन्ने, यो दुईटा लडाइँ थियो। किन पहिलेदेखि अलिक अमेरिकन प्रभावमा चल्दै आएको, तपाईँको दल भनेको सबै इन्डियन चाहिँ तपाईँको नियन्त्रणमा चल्दै आएको, लडाइँ चाहिँ पश्चिमा र इन्डियनहरूको हो माओवादीभित्र। त्यो बेला त्यो युद्धलाई कसरी भजाउने, कसको स्वार्थमा भजाउने भन्ने जो लडाइँ हो त्यो इन्डिया र पश्चिमाहरूको लडाइँ थियो त्यो। अब त्यसपछि के भन्छ भने यही लडाइँमा 61 सालको फुन्टीबाङ बैठकमा बाबुरामलाई यिनीहरूले कारबाही गरे, त्यहाँसम्म गइसकेका हो।
हजुर हजुर
कारबाही गरेपछि इन्डियाले प्रचण्डको कितालाई घेरिदियो। जस्तो यो सुरेश आले मगर मातृका लगायत पटनामा चाहिँ 11 जना केन्द्रीय सदस्य पक्राउ परे नि, यिनको सारा पङ्क्ति थोरै र प्रचण्डलाई पनि घेरिदियो। घेरिदिइसकेपछि उनको उम्किने तपाईँको स्थिति रहेन, बाँच्ने स्थिति टेक्ने स्थिति रहेन, उनले आत्मसमर्पण गरेको हो। आत्मसमर्पण गरेर बाबुरामकै लाइन अनुसार अब यो युद्धलाई चाहिँ तपाईँको अन्त्य गरिदिने, होइन, टुङ्ग्याइदिने भन्ने सहमतिमा गइसकेपछि अनि चाहिँ तपाईँको चुनबाङ बैठकको तयारी, अब त्यो अर्को लाइन बदल्न त बैठक गर्नु पर्यो, अब नयाँ नीति बनाउनु पर्यो। त्यो बैठकको खाका तयार पार्ने एउटा सहमतिको खाका बनाउन 62 सालको सुरुवातमै बाबुराम र हिसिरालाई उनले दिल्ली पठाएछन् र दिल्लीबाट फर्केर इन्डियनहरूको एउटा लाइन लिएर आइसकेपछि त्यो लाइनमा चाहिँ तपाईँको असोजमा चाहिँ चुनबाङ बैठक भएको छ।
हजुर हजुर
माओवादी युद्धको विधिवत अन्त्य त्यसैले गरे हो। यद्यपि अन्त्य मेरो आफ्नो बुझाइमा 57 सालमै भइसकेको थियो, तर विधिवत नीतिगत अन्त्य चाहिँ तपाईँको त्यही भयो।
हजुर हजुर
तर अहिले के हो भन्छ भने जस्तो अहिले त राज संस्था छैन, यिनले फ्याँकिसकेका छन्, होइन। जस्तो तपाईँको अहिलेसम्मको स्थिति हेर्ने हो भने इन्डियाको कुनै पनि कित्ता कुनै पनि हालतमा राजा फर्किन दिने उसमा छैन। अब यहाँ नबुझ्नेहरूलाई अथवा केही पेसेवर दलालहरूलाई एउटा प्रचार भ्रम भनेका चाहिँ हिन्दुत्वको नाममा चाहिँ बीजेपी आरएसएसले राजा फर्काइदिन्छ भन्ने प्रचार गरिरहेका छन्। राजा फाल्ने नै त्यही शक्ति हो भन्ने छ मेरो बुझाइ।
हजुर हजुर
काङ्ग्रेस आई होइन, राजा फाल्ने नै चाहिँ आरएसएस बीजेपी हो। किन उनकै कार्यकालमा यो सबै योजना अगाडि बढेको, दरबार हत्याकाण्ड उनकै कार्यकालमा भएको हो र माओवादीलाई 8 वर्ष पनि संरक्षण दिने उनीहरू हुन्। त्यसकारणले इन्डियाले कुनै पनि हातमा चाहन्न, अहिले इन्डियाले कुनै पनि हातमा चाहँदैन। अब एउटा झिनो सम्भावना के हो भन्छ भने अब केही उपाय लागेन भने जस्तो जति पनि कार्ड विदेशीहरू खेलिरहेका छन् यहाँ देश अराजक बनाउने नेपाललाई, यसमा कुनै पनि जस्तो यिनले सारेका प्यादाहरू कोही प्रभावकारी तपाईँको भएनन् भने अन्तिम कार्ड चाहिँ त्यही राजा भन्ने फ्याँकेर होइन, अब पुरै लगाम आफ्नो हातमा राख्ने, रागा भन्ने एउटा चाहिँ मुर्गा बनाउने, एउटा पात्रलाई मुर्गा बनाउने होइन, त्यो कोणबाट चाहिँ अलिकति कल्पना गर्ने हो भने पनि मैले त्यो सम्भव अहिले देख्दिनँ यिनको तर्फबाट है, होइन।
हजुर हजुर
त्यहाँ पनि इन्डियन र चाहिँ पश्चिमाहरूको सहमति हुँदैन अहिले, होइन, यो भूराजनीतिमा यो सहमति हुँदैन। यो कोणबाट हेर्ने हो भने अब जस्तो अहिले पश्चिमाहरू र इन्डियनहरूको बिचमा यसमा सहमति हुने तत्कालै जब सम्भावना छैन भने प्रचण्ड यो बाटोमा जाँदै जाँदैन नि। यो त सामान्य कमन सेन्स भए मान्छेले बुझ्ने कुरा हो। जब प्रचण्ड उनको मिसनमा चाहिँ तपाईँको यहाँसम्म ल्याएको एउटा प्यादा हो, भाडाको एउटा अपराधी हो भने होइन, उनको रणनीति उनको योजना बिना त प्रचण्ड छुट्टै जाने त सम्भावना हुँदैन। कुरो के हो, जस्तो मिश्रसँग कुरा गर्नुभयो नि, त्यो राप्रपाको सेन्टिमेन्ट भजाउनुको निम्ति भनिरहेका छन्।
हजुर हजुर
किन अब यो दुईटा किताब बन्नेमा त राप्रपा त आफ्नो किताबमा त ल्याउनु पर्यो, एकातिर काङ्ग्रेस एमाले छन्।
हजुर हजुर।
अब यो चाहिँ एउटा गठबन्धन भन्नुहोस् न, अब भोलि सत्तामा जाने गठबन्धन बलियो बनाउनुको निम्ति
तत्कालको आन्तरिक स्वार्थ भनौँ।
हो राप्रपाभित्रका मान्छेको सेन्टिमेन्ट भजाउने कुरा हो, भजाउने र राप्रपालाई नजिक ल्याएर चाहिँ आफ्नो किताबमा हाल्ने र उनीसँग बार्गेनिङ बलियो बनाउने।
हजुर हजुर।
योभन्दा बढी मैले केही देख्दिनँ। पुष्पकमल दाहाल र बाबुराम जस्ता पात्रहरू राज संस्थाको पुनरुत्थानको बाटोमा जान्छन् मलाई त्यस्तो लाग्दैन। हो, यो सम्भावना त्यो बेला मात्रै हुनसक्छ जब उनलाई आदेश आउँछ। यिनको मालिकको आदेश आयो भने त्यो हुन सम्भव छ, हुन्छ नै। होइन, त्यो नहुँदासम्म चाहिँ यो बाटोबाट जान्छन् भन्ने चाहिँ मलाई चाहिँ सम्भव देख्दिनँ मैले।
अबको देशको स्थिति चाहिँ कसरी अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ? जस्तै अब दुर्गा प्रसाईहरूले एक खालको तयारी गरेका छन्, रवि लामिछानेहरूको आफ्नै प्रकारको स्वार्थ छ। जनयुद्धकालमा जसरी माओवादी काङ्ग्रेसलाई शत्रुताको कित्तामा उभ्याएर त्यहाँ द्वन्द्व सृजना भयो, हत्या हिंसा भयो र 62-63मा जसरी ल्यान्ड भयो, संविधान जारी भयो 72मा, अहिलेको परिस्थितिमा चाहिँ जसरी काङ्ग्रेस, एमाले, माओवादी अथवा एक अर्का विरुद्ध त्यहाँ लडाइरहेका छन्, भ्रष्टाचारको फाइलहरू खोलिरहेका छन्, एकले अर्कालाई सिद्ध्याउनेको चरण जो चलिरहेको छ, यसको पछाडि अमेरिकन इन्डियनको स्वार्थ चाहिँ के हो? यो गराएर ती शक्ति राष्ट्रहरूले नेपालभित्र के गराउन चाहन्छ?
होइन, अहिले आफ्नो हात बलियो पार्ने मात्रै हो अहिलेको चरण है। मैले यसलाई भन्छु नि, यो हामी चाहिँ सर्लक्क सरल आँखाले सरल तर्कमा यस्तो जटिल परिस्थिति बुझ्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मैले दुईवटा कुरा गर्छु। मैले एउटा चाहिँ अहिले तत्कालको अवस्थालाई हेर्दासम्म भन्ने हो भने यो बार्गेनिङ र एकले अर्कालाई प्रयोग गरेर आफ्नो हात माथि पार्ने, आफ्नो मुठी बलियो बनाउने भन्ने बढी कुरा यसमा केही पनि छैन अहिलेलाई। अब त्यो अन्तर्राष्ट्रिय भू राजनीतिबाट पनि हेर्छु मैले, जस्तो तपाईँले इन्डियन र अमेरिकन कुरा गर्नुभयो भने युरोपियन केही उसमा जोड्यान यसमा। जस्तो अहिले पछिल्लो भर्खरै घटना के भएको छ भन्छ भने इन्डियालाई यसरी च्यापेका छन् नि अमेरिकन र पश्चिमाहरूले, युरोपियनहरूले, जस्तो खालिस्तानको मुद्दा होइन, अनि चाहिँ मणिपुरको सशस्त्र विद्रोह, अब नागाल्यान्डमा सुरु भयो, काश्मीर फेरि चाहिँ तपाईँको हिंसा फेरि सुरु भयो होइन, आदि इत्यादि। इन्डियाभित्र चाहिँ आन्तरिक चाहिँ विद्रोह व्यापक रूपमा फैलिँदै गएको छ।
हजुर हजुर।
त्यो अमेरिकनहरू युरोपियनले गराइरहेछन्, त्यो सबै उनले बुझेका छन्। अब यही बिचमा मैले इन्डियाको पहिले हालत भन्छु, हालतको कुरा मात्रै गर्दैछु यहाँ नेपाल बुझ्नुको निम्ति। अब अहिले मोदी चाहिँ राष्ट्रसङ्घको कार्यक्रममा चाहिँ तपाईँको अमेरिका गएका छन्। उनी त्यहाँ राष्ट्रसङ्घको कार्यक्रममा पनि गए, त्यहाँ क्वाडको बैठक पनि थियो।
हजुर हजुर।
अब क्वाडको बैठकमा जानुभन्दा अघिल्लो दिन, क्वाडको बैठकमा बस्नुभन्दा अघिल्लो दिन, क्वाडको भने त्यो चीनका विरुद्धमा बनाएको एउटा यिनको सुरक्षा गठबन्धन। अब त्यसको अघिल्लो दिन चाहिँ अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदले के गर्यो भन्छ भने स्वतन्त्र खालिस्तानका पक्षधर मान्छेहरू सबैलाई आतिथ्य दिएर एउटा छलफल राख्यो खालिस्तान राज्यको पक्षमा। अमेरिकाको सरकारी निकायले, सुरक्षा परिषदले। अनि भोलिपल्ट क्वाडको बैठक बस्यो होइन। इन्डियालाई कसरी गिजाइरहेछ क्या अमेरिकाले। अनि भोलिपल्ट के भयो भन्छ भने मोदीले एउटा सहमति गरे। अरू त चीनका विरुद्धमा हुने कुराहरू यिनी चाहिँ उनका आफ्ना कुराहरू हुन्, तर चाहिँ एउटा गजबको कुरा के भयो भन्छ भने यसरी चाहिँ इन्डियामा चौतर्फी गाँजेर हमला गराइरहेछ अमेरिकाले होइन। तर त्यो क्वाडको बैठकमा मोदीलाई कहाँ लगेर जोतिदियो अमेरिकनले भन्छ भने इन्डियामा सेमी कन्डक्टर जो माइक्रोचिप्सहरू हुन्छ नि, सेमी कन्डक्टर उत्पादन गर्नको निम्ति अमेरिकाको स्पेस फोर्स, हवाई सेना, अमेरिकाको हवाई सेनाले सेमी कन्डक्टरको एउटा प्लान्ट, एउटा चाहिँ तपाईँको कारखाना चाहिँ इन्डियामा स्थापित गर्ने भन्ने चाहिँ तपाईँको एउटा सहमति अस्ति मोदीले गरे। भनेपछि अमेरिकाको वायु सेना इन्डियामा आएर बस्ने भयो यो सम्झौताको बहाना बनाएर। किन त्यो स्पेस फोर्सले चाहिँ त्यो सम्झौता गरेपछि उसँग गर्ने भनेपछि त त्यहाँको वायु सेना त आउने भयो। त्यस कारणले इन्डिया अब चाहिँ अमेरिकाको एउटा बेस क्याम्प, सैनिक क्याम्पमा परिणत हुँदैछ।
हजुर हजुर।
अर्कोतिर यिनको चाहिँ स्थिति हेर्नुहुन्छ नि, जस्तो कतिपय मुद्दाहरूमा जस्तो ब्रिक्समा जोडिया छ, पुटिनको चाकरी गर्छ, अब रुस विरुद्ध लगाएका प्रतिबन्ध मान्दैन भन्छ, अमेरिकनलाई चिराई पनि राखे जस्तो गर्छ। मैले भन्न खोजेको के छ भन्छ भने अहिले यो पछिल्लो सेमी कन्डक्टर उत्पादन गर्ने जो समुदायहरू यो सम्म हेर्दाखेरि अस्ति 4 दिन अगाडिको कुरा हो, यो सम्म हेर्ने हो भने अहिले इन्डियनहरू अमेरिकन इन्ट्रेस्टभन्दा बाहिर गएर काम गर्न सक्ने हालतमा छैनन्, नेपालभित्रको ध्रुवीकरण बुझ्दा। अमेरिकनहरू पनि त्यहाँ छैनन्, किन इन्डियालाई चिडाएर त उनको हातै कट्छ।
हजुर हजुर
इन्डियालाई गलाउँदै गलाउँदै कमजोर इन्डिया पनि त गुलाम हो, नेपाल जस्तै, नेपालीहरू जस्तै, यहाँका शासकहरू जस्तै गलाउँदै गलाउँदै अधिकतम रूपमा चाहिँ तपाईँको गाँच्दै जाने, अठ्याउँदै जाने होइन। जस्तो अब सेमी कन्डक्टरको नाममा उसको वायुसेनै आउने भयो, बस्ने भयो होइन, यहाँसम्म त आइपुग्यो नि। तर अहिले इन्डियासँग वारपार नगर्ने। अब अमेरिकनको रणनीति पनि त्यही छ, इन्डियनको पनि के छ भन्छ भने एउटा गुलामको हैसियतमा पश्चिमाहरूको सम्बन्ध तोड्नै ऊ सक्दैन, तर बाहिर रुससँगको निकटताको एउटा अभिनय पनि उसले गरिरहेछ।
हजुर हजुर
त अमेरिकनहरूसँग सम्बन्ध वारपार ऊ पनि छैन भने नेपालको भूराजनीतिमा हेर्दाखेरि के हुन्छ भने यिनीहरूले त कुनै पनि देशमा चाहिँ एउटा नीति बनाउँदा ग्लोबल अथवा वैश्विक महत्त्व राख्ने एउटा मूल रणनीति अन्तर्गत हेरेर न सानसाना इकाइको नीति बनाउने हो। त्यस कारणले वैश्विक रणनीति जो ग्लोबल रणनीति हुन्छ, यिनीहरूको साझा रणनीति, त्यसमा आँच आउने हिसाबले नेपालको भूराजनीतिमा यिनको कुनै नीति बन्दैन।
हजुर हजुर
यो अर्थमा अहिले अमेरिकन र इन्डियनहरू वारपार जाँदैनन् होला। सरकार परिवर्तन मैले भने नि आफ्नो चाहिँ बार्गेनिङ बलियो बनाउने, आफ्ना मान्छे ल्याउने, यसमा त गर्छन्।
हजुर हजुर
जस्तो अहिले मोदीको सत्ताले ओलीको सरकार बदल्न खोजिरहेको कुराहरू आइरहेछन्, त्यो यथार्थ पनि हो, यस्तो त हुन्छ। तर आधारभूत रूपमा जस्तो नेपालको भूराजनीतिलाई कसरी प्रयोग गर्ने, अब यहाँबाट चीन विरुद्ध के गर्ने होइन आदि इत्यादि, नेपाललाई कस्तो अवस्थामा चाहिँ तपाईँको लैजाने, यिनी मामिलाहरूमा मलाई लाग्छ उनको बिचमा विमति हुँदैन। त्यस कारणले इन्डिया र अमेरिकाको कारणले यिनी जो दलाल भिडिरहेछन् नि, यिनी दलालहरूका बिचमा अहिले वारपारको लडाइँ हुँदैन।
हजुर हजुर
मैले यो चरण हेरेको
इन्डिया र अमेरिका दुवैले अहिले वारपारको चरणमा जाँदैन, खालि यसलाई गिजोलिरहने पात्रहरूलाई प्रयोग गरिरहने।
चाहन्नन् होइन, यहाँ मात्र होइन, त्यो विश्वभरि त्यही छ। म तपाईँले एउटा उदाहरण यहाँ मात्रै होइन, तपाईँ अस्ति फिलिस्तिनको विषयमा राष्ट्रसङ्घको चाहिँ साधारण सभामा मतदान भयो फिलिस्तिन राज्यको मान्यतालाई लिएर, इन्डिया चाहिँ अनुपस्थित भएको छ। यस्तो नाङ्गो, जबकि उसको घोषित नीति फिलिस्तिन राज्य हो होइन, उही जमानादेखि नेहरूको पालादेखि फिलिस्तिन राज्यलाई समर्थन गर्ने राज्य स्थापना हुनुपर्छ भने इन्डियाको घोषित नीति अहिलेसम्म बदलिया छैन। तर अस्ति चाहिँ भोटिङमा के गर्यो, अनुपस्थित बस्थ्यो, फिलिस्तिन राज्यको पक्षमा उसले मतदानै गरेन। यहाँका दलालले पनि त्यही गरे नि।
हजुर हजुर
के बुझिन्छ इन्डिया र नेपालको चाहिँ तपाईँको दलालहरू त्यो मतदानबाट अनुपस्थित भएको कुराले के बुझिन्छ भनेपछि इन्डो अमेरिकन रणनीति विश्वका विभिन्न भागमा जो भूराजनीति छ नि अहिले पनि एउटै छ, मूलभूत मुद्दाहरूमा अहिले पनि एउटै छ, जल्दा बल्दा मुद्दामा। यिनका त सानातिना खानपिनका लडाइँ भए क्या, खानपिन र आफ्नो प्रभुत्वका लडाइँ भए होइन, आफ्नो मान्छेलाई खुवाएर काम गराउने कि अब के गर्ने भन्ने कुराहरू मात्रै भए, नत्र फिलिस्तिनी मुद्दामा एक छन्, ऊ इजरायलले हतियार इन्डियाले पठाइरहेको कुराहरू आइरहेछन् होइन। यहाँको दलालहरूले चाहिँ अहिले मात्र होइन, रुसको विरुद्धमा भोटिङ गर्न थालेको चाहिँ तपाईँको 2.75 वर्ष भइसक्यो नेटोको पक्षमा उभिएर भनेपछि। तर पछि एउटा बाटो अहिले केही पनि हुँदैन यस्तो, यसलाई चाहिँ धेरै मैले भने त्यो मात्रै होइन, अहिले वारपार कसैका बिचमा हुँदैन, चाहे रवि चाहे नयाँ नयाँ नामहरू आइरहेछन्, कुनै पनि हुन्, वारपार कहीँ पनि हुँदैन।
हजुर हजुर
तर एउटा अर्को चाहिँ तपाईँको एउटा फेज चरण बाँकी छ, त्यो के भन्छ भने यिनकै बिचमा पनि त वारपार हुनसक्छ। विश्वको भूराजनीति त त्यता गयो अब, जस्तो अमेरिकन युरोपियन होइन, अथवा अमेरिकन र उसका एसियाली दलालहरू भोलि परिस्थिति एकदम घातक भएर गयो भनेपछि यिनकै बिचमा पनि वारपार हुनसक्छ। जस्तो एउटा पछिल्लो अहिले घटना एउटा आइरहेछ भन्छ भने यो प्रवृत्ति सङ्केत मात्रै हो, हामीले बुझ्नुको निम्ति सङ्केत के गर्यो भन्छ भने अमेरिकाले इन्डियालाई तर्साउन तेजस फाइटर जेटका इन्जिनहरूको आपूर्ति रोकिदिएछ, अनि चाहिँ तपाईँको अपाचे पनि हेलिकप्टरको आपूर्ति रोकिदिएछ, पैसा लिएर पनि हेलिकप्टर दिइरहेको छैन। अनि फ्रान्सले मौका छोप्यो र इन्डियाले अहिले प्रस्ताव राख्यो, किन चाहिँ तपाईँको अमेरिका अमेरिका कुर्छ, उसले पुरै टेक्नोलोजी पनि दिँदैन तिमीलाई होइन, सामान मात्रै बेच्ने हो, टेक्नोलोजी दिँदैन। मैले टेक्नोलोजी पनि दिन्छु, आफै बनाऊ आफ्नो देशमा, तिम्रो देशबाट सबमेरिन पनडुब्बी र तपाईँको के अरे चाहिँ इन्जिनहरू, जेट इन्जिनहरू उत्पादन गर्ने प्लान्ट चाहिँ हामी जोडिदिन्छौँ। अब फ्रान्सले चाहिँ च्याखे थाप्यो अहिले भर्खरै। च्याखे किन थाप्यो भन्छ भने अस्ट्रेलियासँग भएको 40 अरब डलरको जो पनडुब्बी सम्झौता थियो फ्रान्सको, त्यो अमेरिकाले खोजिदिएको थियो 3 वर्ष अगाडि। अमेरिकाले खोजिदिएर चाहिँ तपाईँको फ्रान्सलाई उत्तानो पारेको थियो, फ्रान्सले त्यो बदला लिन खोज्यो अहिले इन्डियासँग। भने यिनीभित्र त यस्तो चिज त बढिरहेको छ नि अहिले।
हो, यो चिजले भोलि नेटो नै नरहने स्थिति आयो भने त यहाँ अपराधीहरूको चाहिँ तपाईँको कहाँ समस्या पर्छ, भागदौड कहाँ सुरु हुन्छ भन्छ भने अब कोही चाहिँ नर्वेको खानी छ, कोही ब्रिटिस खानी छ, कोही इङ्ग्लिस खानी के अरे चाहिँ तपाईँको जर्मन खानी छ, कोही चाहिँ फ्रान्सको खानी, कोही अमेरिकन खानी। अब जसले जहाँ खान्छ त्यो किताबमा उभिनु पर्यो। यिनको वारपार हुने त्यो बेला हो, जस्तो अस्तित्व नै वारपार हुने त्यो बेला हो। त्योभन्दा अगाडि यिनका बिचमा वारपारको लडाइँ हुन्छ, त्यस्तो कल्पना गर्नु हुँदैन। तर त्यो दिन पनि आउला भन्छु मैले।
हजुर हजुर।
दलालहरूभित्रै पनि त त्यो सङ्कटको दिन त आउँछ नि। जस्तो अहिले फिलिस्तिन गाजा मुद्दामा लिएर युरोपियन युनियन र तपाईँको अमेरिका ठ्याक्कै दुई फ्याक भइसकेको छ, ठ्याक्कै दुई फ्याक भइसक्यो होइन। अब यस्तै गरेर यिनका स्वार्थ चाहिँ किन सङ्कटले यिनका स्वार्थमा चाहिँ ठुलो विभाजन ल्याइरहेछ, त्यसले भोलि फुट ल्याउँछ, घोषित फुट ल्याउँछ। त्यो फुट ल्यायो भने यिनीहरूभित्र पनि मारामार सुरु हुन्छ, यिनीभित्र पनि निर्णायक फुट सुरु हुन्छ। त्यो अर्को चरणको कुरा हो, अहिलेलाई त्यो चाहिँ कल्पना गर्नु हुँदैन। अहिले यिनको बिचमा चाहिँ तपाईँको मोलमोलाइको भन्दा दायराभन्दा बाहिर चाहिँ यिनको लडाइँ छैन भन्ने चाहिँ म बुझ्छु।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई पनि।
Himal Online TV।